ए हेलो हेलो, के छ? तर पैसा रहेछ भने तर बताउने नरहेछ कि हाम्रो।
हे फ्यामिली, के छ सबैजना सन्चै आरामै? म नि सन्चै होइन। आजको ब्लग चाहिँ सुरु हुँदैछ हाम्रो हिमांशु मित्रके घर से। हिमांशु अनि उता केशव भाइ उता बसेछ, रिल्सहरू हेर्दैछ। अहिले यहाँ आउनुको रिजन चाहिँ अब धेरै दिन पनि भनौँ महिना भइसक्यो थियो कि नभेटेको, अनि आयौँ अनि पानी नि परेछ। मौसम हेर्न सक्नुहुन्छ बाहिर एकदम क्या मस्त है। फोन नि बनाउनु दिएछु कि अलिकति ज्याक खराब भएछ, सिसी त्यो चेन्ज गर्न दिएछु, त्यसैले गर्दाखेरि फोन मेरो हातमा छैन। आइज पानी परेर पुरा चिसो चिसो चिप्लो त छैन नि यहाँ। यो मौसम नि दामी भएको छ कि, दामी एकदम। यता हेर्नु है, यता हेर तिमी दुइटा।
भिरैका फुल टिपेर ल्याउला सिरैमा सारौँला, मायाको साटो माया नै देउला।
कहीँ ठुलो कहीँ ठुलो
जाँदैछौँ अब हामी आफ्नो फोन ल्याउन।
सबै जिमेल एकै जिमेलबाट हुन्छ त।
मेरो फोन यहाँ ऊ छ, कभर छ फोनको।
हुन्न बाबु, अलग आफ्नो जिमेलको हुन्छ नि ठुलो
भविष्यको कुरा गर्ने चक्करमा छैन होइन, उसले सुतेको बेला सब के हुँदैछ सब थाहा पाउँछ, उसले उठेको बेला के हो, म बसेको बेला
मैले के होइन, तेरो बिए मात्रै मैले थाहा पाएँ।
हो। मैले यसको पुरा लाइफमा के हुने सब थाहा पाइसकेँ।
नै म बिए कुन ठाउँ हो मैले थाहा पाएँ।
मलाई कसैको थाहा छैन, मलाई कसैको थाहा छैन।
त्यसको हामी हेर्ने भयौँ होइन, खाली
हेरिदिइहाल्यो।
त्यस्तोमा म विश्वास गर्दैन बरु।
कसैलाई हेर्नु छ भनेपछि यस्तो कन्ट्याक्ट गर्नु होला।
मायाको साटो माया नै देउला, केरु नपारौँला। उडेर गए कोइली चरी शून्य भुवनैमा, हितैको माया आउला कि भनी पर्ख्या छु मनैमा।
फोन पाइसक्यौँ, रबर लाग्छ पुरा। यो ज्याक टुटेन, अब चार्जर किन्नु बाँकी छ, चार्जर किन्ने भनेको अब खै के हुन्छ।
त्यसो त्यो पागल हो नि।
को मसँग भाइ मसँग हेऱ्यो भने औरा भन्ने औरा, एउटा एउटा फिल्मी औरा भन्ने नि त।
दुई भ्युज आउने, दुई सब्सक्राइब आउने,
दुई सब्सक्राइब बढेकोले कति, आज दुई बढ्यो, भोलि दुई बढ्यो, पछि दुई बढ्यो, यस्तै त चार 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 होला नि
एक
त्यसकारण त
त।
महिनाबाट दुई सब्सक्राइब, त्यो पनि मैले एकैले।
यो महिना दुईवटा बढ्नु नि थियो, बहुत ठुलो हो कि तिमी दुईवटाले हेरिदिनु भयो त कि।
कुछ नहीं बोल सकते यार।
कुछ नहीं बोल सकते भाइ।
अब तो तुम दोनों पार्टनर हो तो पार्टनर जानो, मैं नहीं जानता यार।
मोबाइल बनाउँदा बनाउँदा अहिले हिँड्दा हिँड्दा अहिले मदन चोक पुगेछौँ।
बनाउँदा बनाउँदै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हाम्रो यहाँ फेमस व्यस्त बजार, व्यस्त सडक मदन चोकमा पुगिसक्यौँ।
आफू
अब हाम्रो प्लान चाहिँ चेन्ज भयो, वहाँ जाँदै थियो तर अब जेरी खाने अरे केसी भाइले त्यसैको गर्दाखेरि अब त्यहाँ जान सक्छौँ हामी।
ल ल, कहाँ जाँदैछु?
के आवाज सुनिरहेको खै कहाँ भन्यो यसरी खानु
जेरी खान। अरे हेलो हेलो, के छ? अरे
गङ्गोत्री गोल्ड रेस्टुरेन्ट आइसक्यो गङ्गोत्रीमा।
बोल्न
अब यहाँ जेरी खानलाई, यहाँको टेस्ट गर्नलाई।
आइसक्यो, तैँले हाई त गर्दै
मिठाई मिठाई बन्द के गर्छ
के गर्ने यार, यस्तो छ जेरी खान प्रमुख उ भएको छ क्या,
यसलाई मन लागेर कि त्यसैले आइदिएको हामी।
मन लागेर कहाँ दोधारा पुगिदिएको थियो अघि नै। मनका राजा हो, मनका राजा हो न, अघि न चिकन हन्डी खान लाग्यो न, दोधारा पुगिदियो दिइहालेँ। अनि क्यामेरा मुनि दिएन समाउने भने
इन्स्टामा एउटा नयाँ रिल हालिसकेपछि हेरिदिनु।
गाइज होइन, अब यो पेमेन्ट पैसा तिर्दैछ न, खै कति तिर्दैछ हेरौँ होइन, 50 रहेछ भन्दै थियो होइन, अब हेरौँ यहाँ भने किन्न, तर पैसा रहेछ भने तर बताउने नरहेछ कि हाम्रो ब्लगर साहब। ब्लगर
बताउनु पर्दैन यो कुरा, बताउने होइन। यहाँ सबैजना आइदिनु होला गङ्गोत्रीमा, एकदमै राम्रो राम्रो मिठो मिठो मिठाईहरू पाउँछ होइन। एकदम
बासी खुसी यहाँ
कति राम्रो थियो यो। आइमाले खाने मन लाग्यो भन्यो, अहिले
कहिले एक्लो कति खाने होला?
खानु पऱ्यो त फेरि।
दुसिएकन फेरि आधा
आधा भन्दाखेरि
आधा किलो यो खालो भन्नु, यो खायो नै खाएको कि
मलाई खाँदैन भाइ, त्यति कहाँ खाने,
भन्नु नै, फेरि खानु नै भन्नु।
अगाडि सोधे पो त।
यो स्यान्डलले खानु भने स्यान्डल ठिकठाक, यसले खायो, यसले खायो नि,
टुक्रा टुक्रा खायो खायो।
मूल खाएन है।
मैले भर्खर खाएँ होइन, तर मैले त्यति नै खाइसकेँ।
म त मिठा धेरै खाँदै खाँदैन, मिठा त म खाँदै खाँदैन।
झपक्कै फुलेको पैयुमको फुल हिजो राति बतासैले झार्यो हो मायालु। धपक्कै बलेको मुहार देख्दा टपक्कै टिपी लैजाउँ कि झैँ पार्यो हो मायालु। झपक्कै फुलेको
यहाँमा लगाउनुपर्छ।
के हो फुल
होइन।
त्यस्तै ल भइहाल्छ। कसरी हो हामी? 100 रुपियाँ।
एउटा
अँ भयो भयो।
जाम अब चार्जर केबल किन्नु छ नि त, सी टाइप।
सी टाइप। अघि मोबाइलको त्यहाँनिर किन नकिनेको?
अगाडि मेरो होइन ससुरबाको।
अघि हल्का म ग्राभेल हालिदियो पनि भइहाल्थ्यो कि यो पानीबाट बच्न।